भान्जा काका, एउटा कामले म हजुरको अफिससम्म धाएँ।
के कामले आउनुभयो मामा भतिजा, भन्नुहोस् न दिल खोलेर।
भान्जा काका, अब छोरो पनि मलेसिया गएको 10-12 वर्ष भइसक्यो।
हजुर। हजुर।
एकदम नियास्रो लागिरहेछ, कल्ल माया लागिरहेछ, उसलाई भेटौँ भेटौँ लागिरहेछ।
हजुर।
तर के गर्नु, उसले हामीलाई कन्ट्याक्टसम्म गरेको छैन।
हजुर।
मम्मीले पनि सम्झेर आफ्नो माया पोखौँला, उसलाई भेटौँला भनेर मलाई खुल्दुलीहरू मनमा पोखिराखेको हुन्छ।
हजुर।
अनि म पनि उसको आँखामा आँसु देख्दाखेरि मलाई नै दया माया लाग्ने। तपाईँकै अफिसदेखि गएको सूचना पाएर म तपाईँ सामु आएको छु। जसरी भए पनि, जुन हालतमा भए पनि मेरो छोरोलाई झिकाइदिनुहोस्। अनि मम्मीले पनि एकदमै टेन्सन गरेकी छिन् छोरो आएन भनेर। तपाईँले झिकाइदिनु पर्यो भान्जा काका। तपाईँलाई बरु म दुई हात जोडेर नमस्कार गर्छु।
हेर्नुहोस् मामा भतिजा, अनि ध्यान दिएर सुन्नुहोस् भने भूकम्प जस्तै हो मलेसिया गएको मान्छे आउन पनि सक्छ, आउन पनि सक्दैन, कुनै ग्यारेन्टी हुँदैन भूकम्पको। त्यस्तै हो मलेसिया गएको मान्छे पनि, त्यसको ग्यारेन्टी हामी लिन सक्दैनौँ। म यसमा दुई हात जोड्छु। हेर्नुहोस्, तपाईँको पीडा मैले बुझेँ, तर यसमा हामीले केही गर्न सक्दैनौँ।